आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा हामीले एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले नेपाल समाजवादी पार्टी नयाँ शक्तिको हालै सम्पन्न महाधिवेशन र त्यसपछाको राजनीतिक अवस्था र गतिविधि, साथै अहिले पछिल्लो समय खास गरी राजा चाहियो भनेर गरिरहेको आन्दोलन र नेपाललाई आत्मनिर्भर बनाउनको निम्ति कृषि उत्पादनमा कसरी बढावा दिन सकिन्छ र नेपाललाई कसरी कृषिमा आत्मनिर्भर बनाउन सकिन्छ, यिनै विषयमा कुराकानी गर्नको निम्ति आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेसपा नयाँ शक्तिका केन्द्रीय सदस्य अमृत पुरी। उहाँ नेपाल समाजवादी किसान महासङ्घको उत्प्रेरक पनि हुनुहुन्छ। अमृतजी, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यहाँहरूले करिब 2 महिनै हुन थाल्यो पार्टीको महाधिवेशन गर्नुभयो, यहाँ केन्द्रीय सदस्यमा निर्वाचित पनि हुनुभएको छ। महाधिवेशन पछाडि पार्टीका गतिविधि कसरी अगाडि बढाइरहनु भएको छ?
केशवजी, महाधिवेशन सम्पन्न भइसकेपछि पहिलो केन्द्रीय समितिको बैठक फागुन 10 र 11 गते काठमाडौँमा सम्पन्न भयो र बैठकले 3 महिने अभियान प्रशंसा भनेर प्रचार प्रसार, सङ्गठन र चाहिँ सामाजिक अभियानको लागि भनेर एउटा बैठकले निर्णय गरेको अभियानकै सिलसिलामा प्रदेश स्तरमा प्राय सबै प्रदेशमा कार्यक्रमहरू सम्पन्न भइसकेको छ र हामीले 2082 वैशाख महिनाभित्र चाहिँ स्थानीय निकायको हामीले पालिका स्तरको वडा कमिटीहरूको भेला बैठक अधिवेशनहरू सम्पन्न गरिसक्ने भन्ने निर्णय छ। त्यसै सिलसिलामा त्यही अभियानमै हामी क्रियाशील छौँ।
यहाँहरूले महाधिवेशनको अब सम्भवतः यहाँहरूको अध्यक्षले भन्नुभएको थियो, यो राजनीतिमा लागेपछि पहिलो पटक मैले भोट हाल्न पाएँ, आफ्नो पार्टीमा उम्मेदवार बन्न पाएँ भनेर। त्यो महाधिवेशनमा जसरी यहाँहरूले चुनाव गर्नुभयो त्यसको समीक्षा कसरी गर्नुभएको छ, कस्तो आछ प्रतिक्रिया?
अब हामी नेपाल समाजवादी नयाँ शक्तिको एउटा प्रथम ऐतिहासिक महाधिवेशन वास्तवमा एउटा उदाहरणीय थियो र अत्यन्तै लोकतान्त्रिक विधिमा सम्पन्न भएको थियो र त्यसमा केही साथीहरू लामो समयदेखि पार्टीलाई योगदान गरेका साथीहरू त केही साथीहरू हार्नु पनि भयो, केही साथीहरू अब नयाँ साथीहरू पनि आउनुभयो, तर पनि एउटा चाहिँ लोकतान्त्रिक विधि उदाहरणीय चाहिँ एउटा उसमा गएको राम्रो सन्देश गएको भन्ने नै मैले पाएको छु।
तर बाहिर बजारमा र यहाँहरूकै पार्टीभित्र पनि फाटाफुट्ट मैले एउटा पत्रकारको रूपमा सुन्दाखेरि यो बाबुरामले बनाउन खोजे नयाँ शक्ति, तर यो त पुरानो माओवादीकै एउटा टुकडी जस्तो बन्यो। अधिकांश चुनावमा पूर्व माओवादीहरू नै विजयी भए, अन्य समूह वा पार्टी र स्वतन्त्र रूपमा आएकाहरू खासै विजयी भएनन् भन्ने कोणबाट पनि यदा कदा टिप्पणी गरेको पाइन्छ। के त्यस्तै हो, के हो यथार्थ?
स्वाभाविक रूपमा लोकतान्त्रिक विधि अपनाउने भइसके पछाडि र पार्टीलाई नयाँ ढङ्गले लैजाने, नयाँ शक्ति, नयाँ विचारको खाँचो र वैकल्पिक शक्ति निर्माण गर्ने जुन अभियानमा लाग्दाखेरि केही त्यस्ता छिटपुट घटना वा सन्देशहरू या चाहिँ त्यस्तो कुराहरू त भइ नै हाल्छन्, स्वाभाविक हो। जीवन्त पार्टी र नयाँ ढङ्गले जाने भनिसके पछाडि अब मलाई त्यस्तो लाग्दैन कि पार्टी पुरानै ढङ्गले पुरानै खालको एउटा निरन्तरता दिन खोजिएको छ भन्ने त अब बाहिर हल्ला केही कुराहरू त आएका छन्, तर समग्रमा झिनामा सिनाकामा त्यस्ता भइ नै हाल्छन्। हुँदाहुँदै पनि हामीले एउटा ऐतिहासिक एउटा सन्देश दिने गरी अभियान र चाहिँ महाधिवेशन सम्पन्न भएको भन्ने नै लाग्छ मलाई।
कतिपयले बाहिर के टिप्पणी गर्छन् भने अलि नकारात्मक, नेतृत्वले चाहेका मान्छे निर्विरोध भए, नेतृत्वले नचाहेका यसो चुनाव गरे जस्तो गरे त हो नि, होइन? चाहेका मान्छे त निर्विरोध गराइयो टिप्पणी गर्छन्।
अब पनि आउनु स्वाभाविक पनि छ, किनभने अब अध्यक्ष स्वयं जसको नीति, उसको नेतृत्व, जसको विचार छ, त्यो विचारको नेतृत्व डाक्टर बाबुराम भट्टराईले नै गर्नुपर्छ भन्ने आम कार्यकर्ता र नेता पङ्क्तिमा सर्वसहमति हुँदाहुँदै पनि लोकतान्त्रिक विधि अपनाउने भनिसके पछाडि उहाँ पनि एकजना प्रतिस्पर्धी चाहिँ उम्मेदवार विद्यार्थी नेता नेत्र चापागाई पनि अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो र त्यसरी चाहिँ प्रतिस्पर्धी बनेर विजय भएर आउनुभयो र स्वाभाविक रूपमा केही पदहरूमा निर्विरोध निर्वाचित हुनुभएको कुराहरूमा नकारात्मक कुराहरू आए, टिका टिप्पणीहरू आए। अब मलाई लाग्छ त्यो स्वाभाविक पनि छ। तर पनि बाबुराम भट्टराई जो पार्टी अध्यक्ष हुनुहुन्छ अहिले, उहाँले सबैलाई सबै क्षेत्रबाट मिलाएर लैजाने अधिकतम प्रयास गर्नुभएको भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि अब कुनै नेतृत्वको त्यहाँ हस्तक्षेप नभएर जसको एउटा मात्रै उम्मेदवारी पर्यो त्यो त स्वतः विजय हुने भयो।
हजुर
यहाँ त त्यो समग्र व्यवस्थापन मध्ये खानपिन लगायत मासको कमान्डर हुनुहुन्थ्यो होइन?
हजुर हजुर हो, मेस व्यवस्थापन समितिको संयोजक थिएँ।
कति खर्च गर्नुभयो, कसरी चलाउनु भयो त त्यो? यहाँहरूको त्यसमा पनि केही नयाँपन थियो कि कसरी जुटाउनु भयो खानेकुरा, कति खर्च लागेको रहेछ?
हामीले पहिला महाधिवेशन आयोजक समितिको मूल व्यवस्थापन समितिको संयोजक आदरणीय दिदी हिस्सेलामी हुनुहुन्थ्यो र उहाँको संयोजकत्वमा जम्मा 9वटा 10वटा उपसमितिहरू निर्माण गरेका थियौँ। त्यसमध्ये मैले चाहिँ मेस व्यवस्थापन समितिको संयोजकको भूमिका निर्वाह गरेको थिएँ र मेस व्यवस्थापन समितिको संयोजक हुँदाहुँदै पनि म एक्लैले गरेको थिएन। पार्टी, जिल्ला कमिटी, किसान महासङ्घको टोटल टिम र मजदुरका साथीहरू समेतको चाहिँ सक्रिय सहयोग र भूमिका रह्यो र साथै हामीले अत्यन्त न्यून खर्चमा सम्पन्न गरेका छौँ। धेरै ठाउँबाट हामीले विविध खालका सहयोगहरू, विशेष गरी चामलको कुरा आयो, ग्यासको कुरा आयो, तरकारीको कुरा आयो, फलफुलका कुराहरू आए, दहीहरूको चाहिँ व्यवस्थापन गर्ने कुराहरू, मरमसला लगायतका कुराहरू, अचारसम्मको पनि धेरै ठाउँबाट पार्टी पङ्क्तिबाट शुभचिन्तकहरूबाट हामीले सहयोग लिएको हुनाले अत्यन्त जिन्सी सहयोग र चाहिँ आवश्यक खर्चहरू चाहिँ नि गर्नुपर्ने ठाउँमा खर्च भए।
जिन्सी सहयोग लिनु
तर पनि स्वाभाविक रूपमा हामीले जति अपेक्षा गरेका थियौँ त्योभन्दा कम खर्चमा यो महाधिवेशन हामीले सम्पन्न गरेका छौँ। जुन महाधिवेशनमा देशभरिबाट आएका प्रतिनिधिहरू 1500 भन्दा माथिको सङ्ख्यामा हाम्रो उपस्थिति थियो। त्यसमा पछि प्रतिनिधिहरू मात्रै चाहिँ बन्द सत्रमा चाहिँ हामी 1300 को सङ्ख्यामा हामी सहभागी भएर ऐतिहासिक रूपमा त्यो सम्पन्न गरेका छौँ।
कति खर्च लाग्दो रहेछ?
मेस व्यवस्थापन, खाना खर्च, क्याटरिङ लगायत सबै गर्दाखेरि चाहिँ हाम्रो पुग्न पुग 11 लाख, हामीले जति इस्टिमेट गरेर 13 लाख जति इस्टिमेट गरेका थियौँ, अनुमानित खर्च गरेका थियौँ, तर 11 लाखले सबै कुराहरू पुग्न गयो। र त्यसमा चाहिँ हामीले 27, 28, 29 3 दिनको लागि चाहिँ तोकिएकोमा 27, 28, 29, 30, 1 गते जम्मा 30, 31 गर्दा 5 दिन चाहिँ हाम्रो भएको छ। तर हामीलाई के भयो, हामीसँग जे प्राप्त भए जिन्सी सहयोगहरू भयो, त्यो जिन्सीका कारणले गर्दा हामीलाई चाहिँ त्यसले खानामा कुनै पनि कठिनाइ भएन, सबै चाहिँ पौल पुगेको।
11 लाख नगद भयो, अरू चामल दाल जिन्सी सहयोग भएको थियो त्यो त अतिरिक्त होला होइन?
त्यो समेतको हामीले जहाँबाट किनेर लिएर आयौँ 11 लाखको चाहिँ इस्टिमेट बजेटहरूमा केही 7-8 लाख जतिको चाहिँ नगदी खर्चहरू भए र बाँकी कुराहरू हामीले इस्टिमेट हिसाब गर्दाखेरि चाहिँ हाम्रो 9 लाख 10 लाख चाहिँ क्यास गएको छ।
अब यहाँहरूको पार्टीले यो महाधिवेशनमा विशेष गरी 500का एजेन्डाहरू पारित गरेको छ, जुन यहाँहरूले पहिलेदेखि उठाउँदै आउनुभएको छ र विशेष गरी पछिल्लो समय यहाँहरूले समृद्धिलाई जोड दिइरहनु भएको छ। यो समृद्धि, नेपाललाई समृद्ध कसरी बनाउने त? उत्पादन बढाउनु पर्ने होला।
एकदम
त्यो सम्बन्धी केही अब उत्पादनलाई, स्वदेशी उत्पादनलाई बढाउने खालको केही कुराहरू पारित गर्नुभएको छ महाधिवेशनबाट?
स्वाभाविक रूपमा एकदम हामीले चाहिँ नेपाललाई समृद्धिकरणका लागि हामी पार्टीले उठाउने जुन अभियान छ, अभियानमा हामीले एक नम्बरमा नेपालको सम्पूर्ण क्षेत्र हिसाबले र जनताको जुन आधारभूत आयको स्रोतहरू भनेको कृषि नै हो। कृषि क्षेत्रमा अहिलेसम्म हाम्रो निर्वाहमुखी खेती कृषि प्रणालीहरू छन्। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई अझ सुधारेर प्रविधिसँग जोडेर पुराना प्रविधिहरूलाई सुधारेर चाहिँ हामीले नयाँ ढङ्गले व्यवसायीकरण गर्ने, औद्योगिकरण गर्ने र चाहिँ व्यापक रूपमा चाहिँ हामीले जहाँ जे जमिनहरू छ, जमिन चाहिँ उर्वरा युक्त खेतीयोग्य जमिनहरूलाई खेतीमा चाहिँ परिणत गरिदिने र आवश्यकता अनुसार ठाउँ अनुसारको हावापानी सुहाउँदो, जमिन सुहाउँदो उत्पादनको क्षेत्रमा लगाउने र उत्पादित वस्तुहरूलाई चाहिँ हामीले उद्योगको क्षेत्रमा चाहिँ लगेर प्याकिङ गर्ने र त्यसलाई चाहिँ बाहिर निकासी गर्नेतिरको हाम्रो चाहिँ पार्टीको नीति बनाएका छौँ। त्यही अनुसार हामी अगाडि बढ्छौँ।
किसान यहाँहरूको पार्टीको जुन किसान महासङ्घ छ त्यसको चाहिँ यहाँ उत्प्रेरक पनि हुनुहुन्छ। नेपाल अलि कृषि प्रधान देश, तर हामीले किनेर खान परिरहेको छ कि यत्रो जमिन छ, पहाडी हिमाली भूभागमा लगभग बाँझै छ, पहाडी भूभाग पनि अहिले अधिकांश बसाइसराई गरेर पूर्व पश्चिम राजमार्गको वरिपरि बढी केन्द्रित छ, मध्य पहाडी क्षेत्र पनि बाँझो जस्तो हुन थालिसक्यो।
हजुर।
यो समग्र उत्पादन, कृषि उत्पादनलाई कसरी बढाउने होला? जमिन बाँझो रहने अनि हामीले चाहिँ पारीको किनेर खानुपर्ने। यहाँहरूले नारा त ल्याउनु भएको छ, पारीको रोकौँ बारीको अब बढाउँ खाउँ भन्ने, त्यो कसरी हुन्छ त? जम्मै जमिन त बाँझो छ।
केशवजी, मलाई पनि अत्यन्त दुःख लाग्छ। म हुर्किँदै गरेको बेला 35, 34, 35 सालतिर नेपालले धान अन्नहरू निर्यात गर्थ्यो। तर अहिले मैले 3 दिन अगाडि सुदूरपश्चिममा मात्रै 4 महिनाभित्र झन्डै 19 अरबको खाद्यान्न आयात भएको कुराहरू चाहिँ मैले तथ्याङ्क पढेको थिएँ। बडो दुःख लागेर आउँछ। हाम्रो मुलुक हिमाल पहाड तराई यस्तो चाहिँ उर्वर भूमि छ, स्थायी पानीको स्रोत छ। तपाईँको पूर्वदेखि पश्चिमसम्म चाहिँ हिमाली बेल्टबाट चाहिँ आउने स्थायी पानीको स्रोतहरू भए अनि पहाडमा चाहिँ तपाईँ खोज नदीहरू छन्, खोला किनारहरूबाट चाहिँ ल्याउने सिँचाइको हामीलाई धेरै ठुलो समस्या, एक ठाउँबाट अर्को ठाउँ लगिराख्नुपर्ने ठाउँहरू छैनन्। धेरै ठाउँमा जहाँ चाहिँ तपाईँको हिमाली बेल्टमा हुने स्याउदेखि लगेर जौ, गहुँ, मकैहरू उत्पादन गर्न सकिने जडीबुटीको भण्डारण क्षेत्र चाहिँ पहाडी इलाकाहरू हुन्। त्यसको नदीको किनारहरूमा चाहिँ खेतीयोग्य चाहिँ धान प्रशस्त फल्न सकिने ठाउँहरू छन् र तराईको चाहिँ अधिकांश भूमि झापादेखि कञ्चनपुरसम्म हाम्रो एउटा तराई बेल्ट चाहिँ समथर भूमि चाहिँ धानको पकड क्षेत्र हो। तर अहिलेसम्मका जो राज्य सञ्चालकहरू, राजनीतिक दलका मान्छेहरू चाहिँ सञ्चालन गर्न जानुभएको छ, उहाँहरूले नीतिगत निर्णय गरेर त्यो ठाउँलाई, त्यो पहाडलाई, त्यो हिमाललाई, त्यो गाउँ ठाउँमा भएका चाहिँ उर्वर भूमिहरूलाई सिन्चित गरेर उत्पादन क्षेत्रमा चाहिँ बढावा दिने गरी लाग्नुपर्ने ठाउँमा उल्टो यहाँ चाहिँ पटक पटक झन्डै 60 लाख युवाहरू चाहिँ बाहिर पढ्ने न्युमा या काम गर्ने न्युमा चाहिँ उहाँहरू बाहिर जानुभएको छ। उहाँहरूलाई रोक्नको लागि त यहाँ चाहिँ तपाईँको कृषि क्षेत्रमा आधुनिकीकरण गर्नु पर्यो, व्यवसायीकरण गर्नु पर्यो, औद्योगिकरणतिर चाहिँ लैजानु पर्यो, अनि उत्पादन क्षेत्रमा चाहिँ बढावा दिनु पर्यो, प्राथमिकता दिनु पर्यो, अनि उहाँहरूलाई यहाँ रोक्नु पर्यो। रोजगारी क्षेत्रमा चाहिँ रोजगारी सिर्जना गरिदिनु पर्यो, उद्योग धन्दा कल कारखानाहरू खोल्नु पर्यो, खोल्ने त्यहाँ चाहिँ राज्यले प्रोत्साहन दिनु पर्यो, जसले चाहिँ त्यहाँ गराउँछ। कृषकहरूलाई पनि चाहिँ उपदान दिने, कृषि क्षेत्रमा चाहिँ तपाईँको चाहिँ अनुदानहरू दिने, तर त्यो अनुदान जसले पाउँछ त्यो वास्तविक किसानले पाएको छैन। बिचका विचौलियाहरूले चाहिँ त्यो जति राज्यले चाहिँ दिएको छ अरबौँ अरब रकमहरू चाहिँ बेहिसाबमा चाहिँ गएका छन्। त्यो जुन ठाउँमा त्यो लगानी गर्नुपर्ने हो त्यसको परिणाम निस्किएको छैन। उदाहरणको लागि वृक्षारोपण भन्ने एउटा नारा हुन्छ, त्यो वृक्षारोपण जहाँ गरिन्छ त्यहाँ त्यो बिरुवाहरू उम्रिएर त्यसले फलहरू प्राप्त गरेको छैन। उदाहरणको लागि म चाहिँ यो महाधिवेशन अगाडि पार्टीको चाहिँ केन्द्रीय सचिवालयमा कृषि तथा वन व्यवस्थापन समितिको संयोजक उत्प्रेरक भएको नाताले हामीले वृक्षारोपण कार्यक्रम आयोजना गरेका थियौँ। काभ्रेको चाहिँ बतासे डाँडामा वृक्षारोपण कार्यक्रम गरेका छौँ। त्यहाँ म घुम्न गएँ, त्यसलाई चाहिँ जोगाउने, त्यसलाई संरक्षण गर्ने कुराहरूमा चाहिँ नि हाम्रो कमी रहेको छ। राज्य पक्ष पनि बेउत्तरदायी छ। त्यस कारणले गर्दा सबै क्षेत्रबाट हामीले उत्पादनको क्षेत्रमा, बिउ बिजनका क्षेत्रमा तपाईँको व्यावसायिक कृषि उत्पादनतिर ध्यान दियो भने अनि मात्रै हामीले समृद्धिकरण गर्न सक्छौँ। त्यो समृद्धिकरणका लागि चाहिँ जडीबुटीको धनी देश, फलफुलहरूको चाहिँ हामी तपाईँको कि माथि हिमाली बेल्टमा हुने स्याउदेखि लगेर आरुदेखि लगेर नस्पातीदेखि लगेर केरादेखि मेवादेखि हरेक हरेक चाहिँ नि फलफुलका कुराहरू, जडीबुटीका कुराहरू, अन्न भण्डार भएको चाहिँ ठाउँहरूलाई हामीले सही सदुपयोग नगरेर उपत्यकाको काठमाडौँकै सवालमा भन्नुहुन्छ भने जहाँ खेतीयोग्य जमिन हो, तपाईँ एक रोपनी जमिनमा 7 मुरी 8 मुरी धान फल्थ्यो, त्यो धान यति राम्रो, यति बास्नादार, यति चाहिँ राम्रो, तर अहिले पुरै चाहिँ जमिनहरू, खेतीयोग्य जमिनहरू घडेरीमा चाहिँ रूपान्तरण भएको छ। बडो दुःख लाग्छ।
यो कृषि र सरकारको भू उपयोग नीति बीच अन्तर सम्बन्ध छ। पहिला त भू उपयोग नीति नै बनाउनु पर्ने होला नि, कहाँ खेतीयोग्य बनाउने, कहाँ प्लटिङ गर्ने, कहाँ फलफुल खेती गर्ने, त्यो खालको योजना सरकारको छ त? अहिले त टुक्रा टुक्रा पारेको छ, त्यो थोरै थोरै जमिनमा गर्नुभन्दा त ठुलो एरियामा सामूहिक खेती गर्ने खालका त्यस्ता योजनाहरू बनाउनु पर्यो भनेर यहाँहरूले पार्टीको तर्फबाट सरकारलाई भन्नुहुन्न?
एक्ज्याक्टली हामीले नदीनाला, जमिन, आवास हरेक ठाउँमा चाहिँ त्यो एउटा चाहिँ दीर्घकालीन असर नपर्ने गरी प्रकृतिको संरक्षण गर्ने, जमिनको संरक्षण गर्ने, वन जङ्गलको चाहिँ संरक्षण गर्ने, खेतीयोग्य जमिनहरूलाई त्यही खालको चाहिँ उसमा चाहिँ रूपान्तरण गर्ने, बस्तीलाई चाहिँ नि एकीकृत बस्ती व्यवस्थापन गरिदिने र खेती चाहिँ आम रूपमा सामूहिक रूपमा खेती प्रणालीको विकास गरिदिएको थियो। दीर्घकालीन खालको चाहिँ नीति बनेको थियो भने अहिलेको यो जर्जर अवस्था पटक्कै पक्कै पनि सिर्जना हुने थिएन। त्यसका लागि हामीले गएको साल मात्रै एउटै चाहिँ उदाहरण दिउँ, हामी आत्मनिर्भर बन्नको लागि त हामीले आफ्नो स्वदेशी उत्पादनहरूलाई प्रोत्साहन गर्नुपर्ने, प्राथमिकतामा राख्नुपर्ने, त्यतातिर राज्यको ध्यान नभएकै हो। त्यसलाई घचघच्याउनुको लागि भनेर गएको गत साल तत्कालीन चाहिँ जसपा कालीन अवस्थामा चाहिँ मैले दुःखका साथ भन्नुपर्छ यहाँनिर, म त्यतिखेर पनि किसान महासङ्घकै इन्चार्जको नाताले कृषि मन्त्रीलाई भेट्न गएको थिएँ। त्यो के का लागि भन्नुहुन्छ भने उहाँहरूले चाहिँ मन्त्री स्तरीय निर्णय गर्न मिल्ने रहेछ र अनि उहाँले धुलो पाउडर दुध चाहिँ इन्डियाबाट लिएर आउने र यहाँ चाहिँ मिल्क होलिडे बनाइदिने, किसानहरूले चाहिँ दुध उत्पादन गर्छ, भैँसी पाल्छ, गाई पाल्छ उत्पादन, तर उहाँहरूलाई चाहिँ डुबा नपारिदिने, ऋणको चाहिँ उसमा चाहिँ दलदलमा फसाइदिने सम्मको चाहिँ हाम्रो त्यस्तो खालको सिर्जना भयो। त्यसमा चाहिँ हामीले मन्त्रीजीलाई घचघच्याउन हामी चाहिँ विरोध पत्र, ध्यानाकर्षण पत्र बुझाउन पनि गएका थियौँ र उहाँले ठिक छ हामी करेक्सन गर्छौँ त भन्नुभयो, तर उहाँले त्यसमा अलिकति केही पनि सुधार गरेको हामीले पाएका छैनौँ।
सायद दबाब आउँछ हो, कहिलेकाहीँ तरकारीमा चेक गर्ने विषादी धेरै आयो भन्नु भन्छ, पारीबाट आउने होइन, अनि त्यहाँ सरकारले अडान लिनै सक्दैन, 2 दिनपछि निर्वाध क्वारेन्टाइन पास नभइकन जति विषादी भयो भने आउँछ। यहाँ के कृषिमा, तरकारीमा, फलफुलमा आत्मनिर्भर भयो भने हाम्रो निर्यात हुन्न भनेर खास गरी भारतबाट त्यस्तो खालको वा जहाँबाट हामीले बढी आयात गर्छौँ त्यो देशबाट यहाँको सरकारलाई दबाब दिएर गर्न दिन्नन् कि यिनले गर्नै नजाने हुन् कि गर्न नचाहेका हुन् कि नसकेका के होला?
अब मलाई लाग्छ हामी देशप्रति, जनताप्रति, देशको आफ्नो चाहिँ स्वाधीनता, हाम्रो सार्वभौमिकताप्रति सचेत हुनुपर्ने, इमान्दार हुनुपर्ने, हामीले आफ्नो दायित्व बोध गर्नुपर्ने, हाम्रो जिम्मेवारी चाहिँ के हो त्यो कुराहरू चाहिँ नि राज्य पक्ष जो सरकारमा भएका सरकारका स्थायी चाहिँ नि सरकारहरू छन् उहाँहरूले पनि आफ्नो देशको चाहिँ आफ्नो मूल्य मान्यता, जिम्मेवारी, दायित्वप्रति चाहिँ इमान्दार बनिदिएको भए सायद यो समस्या हुन्न थियो। किनभने हाम्रो आफ्नो देशमा भएका चिजलाई उहाँहरूबाट हामीलाई पुगेन, हामीलाई आवश्यकता पर्यो भने एकअर्का चाहिँ देशसँग चाहिँ एउटा कूटनीतिक सम्बन्धबाट चाहिँ नि कति लिनुपर्ने हो त उहाँहरूबाट लिने, हामीसँग भएको चाहिँ कति बढी छ, बढी भएको चिजहरू उता पठाइदिने। उदाहरणको लागि चाहिँ अहिले चाहिँ ऊर्जा सम्बन्धी चाहिँ नि सम्झौताहरू भइरहेका छन्, नदीका चाहिँ पानीका बाँडफाँडका कुराहरू पनि सम्झौताहरू भइरहेका छन्। यस्ता चाहिँ सौहार्दपूर्ण रूपमा चाहिँ सबै देशप्रति, जनताप्रति, परिवर्तनप्रति हामी सबै इमान्दार हुने हो भने यो समस्या आफसे आफ हल भएर जान्छ भन्ने लाग्छ मलाई।
अब समग्रमा भन्दा अहिले सरकारमा बस्नेहरूकै गतिविधि, यिनीहरूका नीति नियम, यिनका काम कारबारलाई कसरी समीक्षा गर्नुहुन्छ त?
अहिलेसम्म प्रजातान्त्रिक आन्दोलनपछि यो जुन गणतन्त्र स्थापना भयो, दशौँ वर्ष चाहिँ नि सशस्त्र सङ्घर्ष, 50औँ वर्षको चाहिँ तपाईँको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनको उपलब्धिको रूपमा जो चाहिँ पहिलो संविधान सभाको चुनाव 2064मा सम्पन्न भयो, त्यसलाई चाहिँ नि अधिकतम त्यो प्रगतिशील संविधान लाग्नुभन्दा खिचतानीमा अल्झिँदै गएर 70 साल मङ्सिर 4 गते जो दोस्रो संविधान सभा निर्माण सम्पन्न भयो र दोस्रो संविधान सभाको सभासदहरूबाट निर्मित नेपाल अधिराज्यको गणतन्त्र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 जारी भएको छ। त्यो जारी भएको संविधानभित्र लेखिएका चाहिँ जुन मुख्य मर्महरू छन्, त्यो मर्मलाई आत्मसात गरेर कार्यान्वयन गर्नेतिर जाने हो भने धेरै कुराहरू हामी प्राप्त गरिसकेको हुन्थ्यौँ। तर 72देखि 81 जान लागिसक्यो, 10 वर्ष सकिसक्यो। यतिखेरसम्म पनि हामी त्यहाँ सुधार्नतिर, समृद्धिकरणतिर जानेतिर भन्दा पनि 6-6 महिनामा सरकार अदल बदल गरिराख्ने, त्यसलाई चाहिँ दीर्घकालीन चाहिँ नि प्रभाव पार्ने, समृद्धिकरण गर्नेतिर लाग्ने, विकास निर्माणतिर चाहिँ लाग्नुपर्नेतिर चाहिँ ध्यान छैन कि सरकारमा गएका या चाहिँ संसदमा भएका दलहरू चाहिँ सरकार अदल बदलमै चाहिँ नि रमाइरहेको अवस्थाले गर्दा देशलाई उन्नति, प्रगति, समृद्धितिर नगइरहेको कुरा यथा।
यहाँ त अहिले के भयो भने दलहरूले राम्रो गरेनन्, यो गणतन्त्रमा राम्रो भएन, अब राजा ल्याउनु पर्यो भनेर भन्न थाले नि मान्छे।
यो प्रजातान्त्रिक पार्टीहरूले जे भूमिका खेल्नु पर्थ्यो, जे जिम्मेवारी वहन गर्नु पर्थ्यो, उहाँहरूले इमान्दारीपूर्वक चाहिँ नि आफूले हिजो जनतालाई चुनावमा चाहिँ नि गएर भोट माग्दाखेरि हामीले जे जे घोषणापत्र जारी गऱ्यौँ, जे जे हामी गर्छौँ भनेर भन्यौँ, त्यो कुरा नगरिएको कारणले गर्दा यो स्वाभाविक रूपमा यो असन्तुष्टिको आवाजहरू यो आउनुपर्छ, स्वाभाविक हो, किनभने यसले घचघच्याएर उहाँहरू सचिनुपर्छ भन्ने मेरो बुझाइ।
जस्तो अहिले त के भयो भने अवस्था बदल्न व्यवस्था बदलौँ भन्न थाले कि अहिलेको व्यवस्थाको दोष हो कि त्यो जुन भएका नीति नियम संविधानको कार्यान्वयनमा हो, होइन? अब यहाँहरूको पार्टीले त अहिले जे छ संविधान त्यो पूर्ण नभए पनि यो प्रगतिशील छ, यसलाई अझ समुन्नत बनाउँदै लानुपर्छ। अहिलेको जुन हामीले अपनाएको व्यवस्था छ, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यी ठिक छन्, अझ व्यवस्थित रूपले यसलाई अझ समानुपातिक समावेशी पूर्ण समानुपातिक संसद प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने यो समस्या हल हुन्छ भनेर यहाँहरूको पार्टीले भनेको छ। तर अरूले त यही व्यवस्था, यो सङ्घीयता नै खराब हो, गणतन्त्र नै खराब हो भन्ने खालले आइरहेका छन्। यसलाई कसरी लिनुभएको छ?
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले 50औँ वर्षको नेपाली जनताको त्याग, बलिदान, आन्दोलन, सङ्घर्षको उपलब्धिको रूपमा जुन प्राप्त गरेका छौँ हामी नेपाल लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 को मातहतमा अन्दरमा हामी चाहिँ लागिरहेका छौँ। यो व्यवस्था बदल्ने कुरा होइन, व्यवस्था बदलिसकेका छौँ, अब अवस्था बदल्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो र हामीले नै त्यही अवस्था बदल्नका लागि केही कुराहरू नीतिगत रूपमा चाहिँ सुधार्नुपर्छ। सुधार्ने कुराहरू भनेकै पार्टीले उठाएको जुन मुद्दा छ यसमा चाहिँ हामीले अब यो संसदीय व्यवस्था जुन छ, यो संसदीय व्यवस्थाभित्र चाहिँ जुन अवस्था सुधार्न भन्दा पनि पार्टीको चाहिँ नि सरकार अदल बदल गरिराख्ने खालको जुन जुन एउटा अस्थिर खालको चाहिँ चलिरहेको छ, यो यसलाई स्थायीकरण एउटा चाहिँ दिगो खालको बनाउनुको लागि राजनीतिक रूपमा चाहिँ केही संविधानमा सुधार गर्नुपर्छ र संशोधन गर्दाखेरि हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति को व्यवस्था हुनुपर्छ र चाहिँ भ्रष्टाचार न्यूनीकरण वा चाहिँ त्यसलाई टुङ्ग्याउनुको लागि, त्यसलाई छानबिन गर्नुको लागि अधिकार सम्पन्न जनलोकपाल गठन गर्नुपर्छ र संसद चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ भन्ने तिनवटा मुद्दा चाहिँ राष्ट्रिय रूपमा हामीले उठाइराखेको कुराहरू हो र त्यसैभित्र अरू समग्र रूपमा समृद्धिका चाहिँ खाकाहरू, योजनाहरू, कार्यक्रमहरू कार्यान्वयन गरेर लैजाने भन्ने चाहिँ हाम्रो मेन मकसद चाहिँ।
यहाँहरूले त्यसो भने पनि राजावादीहरू त ठुलो सङ्ख्यामा सडकमा त उत्रिरहेकै छन्, राज संस्था चाहियो भनेर, त्यसलाई विदेशी सहयोग पनि हुनसक्छ। यसलाई कति गम्भीर रूपले लिनुभएको छ? यो आन्दोलन कसरी अगाडि बढ्ला? राजा आउलान् नआउलान्?
केशवजी, मलाई त्यस्तो लाग्दैन, किनभने राजा फर्किने वा राजतन्त्र फर्किने र गणतन्त्र चाहिँ अन्त्य गराउने त्यो खालको जुन एउटा मान्छेहरूले सोच या सम्भावना त्यस्तो खालको देख्नु भएको छ कसैले भने त्यो दिवा सपना हुनसक्छ, किनभने सम्भव छैन। सम्भवै नहुने कुरालाई बेकारमा जनतालाई अल्मल्याउने कुरा, भ्रम सिर्जना गर्ने कुराहरूले काम गर्दैन। मात्रै बरु के हुनसक्छ भन्दाखेरि यी संसदवादी दलहरू विशेष गरी काङ्ग्रेस, एमाले, माओवादीका चाहिँ नेताहरूले चाहिँ पुनर्विचार गर्नुपर्ने, सोच्नुपर्ने, सोचिनुपर्ने चाहिँ देखिन्छ। र मेरो अन्तिम एउटा कुरा के छ भन्नुहुन्छ भने चाहेर नचाहेर यी दलहरू बाबुराम भट्टराईको नेतृत्वमा निर्मित हाम्रो नयाँ शक्ति जो नेसपा नयाँ शक्तिले उठाएको जुन कार्यक्रम छ त्यो कार्यक्रमको राजनीतिक मुद्दामा उहाँहरू आइपुग्नै पर्छ। सबै एक ठाउँ चाहिँ आइसकेपछि दीर्घकालीन निकास निस्किन्छ भन्ने मेरो बुझाइ छ।
अहिले त राजनीति लगभग लगभग एउटा अब राजावादीको किता, अर्को काङ्ग्रेस एमाले जस्ताको अर्को किता, प्रचण्ड र एकीकृत समाजवादी लगायतका अर्को समाजवादी मोर्चा छ। यहाँहरूले नै कता कता वैकल्पिक मोर्चा भनेर भन्नुहुन्छ, त्यसको पहल के भइरहेको छ त? यहाँहरूले कुनै वैकल्पिक मोर्चा बनाउँदै हुनुहुन्छ?
डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादीमा रहँदैदेखि उहाँले चाहिँ आर्टिकलहरू लेखेर नयाँ शक्तिको खाँचो भनेर बहस पैरवी गर्दै आउनुभयो र जब उहाँले बहस पैरवी गर्दै गइसके पछाडि र 2072 सालको नेपालको संविधान जारी भइसकेपछि, घोषणा गरिसके पछाडि अब यो जुन माओवादी कोर्स, कम्युनिस्ट कोर्सहरूबाट हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दा हामी नयाँ शक्तिको खाँचो छ भन्दै हामी अगाडि बढ्ने भनेर जब चाहिँ नयाँ शक्ति पार्टीको चाहिँ एउटा उद्घोष गर्नुभयो, त्यस पछाडि हामी यहाँसम्म आइपुग्दा बिचमा केही कुराहरू अल्मलिएको, बाटो बिराए जस्तो भएको, तर के हुँदो रहेछ निकास निकाल्नको लागि त केही समय त अल्मलिनु पनि पर्ने रहेछ। र अहिले हामी चाहिँ एउटा ऐतिहासिक महाधिवेशनबाट बाटो तय गरेका छौँ र हामीले नयाँ ढङ्गले जाने, नयाँ जो वैकल्पिक शक्तिहरूको रूपमा चाहिँ नि आइराख्नु भएको छ उहाँहरूले पनि हामीसँग डाक्टर बाबुराम भट्टराई जस्तो एउटा चाहिँ दिग्गज विद्वान राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो देशलाई समृद्धिकरण गर्नको लागि र चाहिँ दीर्घकालीन हितका लागि सबै मान्छेहरूलाई, सबै समूहलाई, सबै उपेक्षित उत्पीडित क्षेत्र वर्ग लिङ्गका लागि चाहिँ दीर्घकालीन स्थायी निकास चाहिँ नि यो हुनसक्छ है भनेर जुन खाका चाहिँ पेस गर्नुभएको थियो महाधिवेशनमा, त्यसैमा चाहिँ मुलुक त्यता नगई धरै छैन, सबै पार्टीहरू त्यहाँ आउनै पर्छ। विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी जो प्रगतिशील वामपन्थी लोकतान्त्रिक पार्टीहरू हुनुहुन्छ उहाँहरू पनि त्यो बाटोमा आउनै पर्छ, नआई धरै छैन, त्यसको निकासै छैन। या अल्मल्याउने कुरा, भ्रम सिर्जना गर्ने कुरा, पश्चगामी सोच भएका कुराहरूले घर गर्दैन र यथास्थितिमा पनि यो मुलुक रहन सक्दैन। हामी अगाडि बढ्नुपर्छ। अगाडि बढ्नको लागि डाक्टर बाबुराम भट्टराईले उठाएको जुन खाका छ, नेसपा नयाँ शक्तिले चाहिँ नि जुन वैचारिक रूपमा अगाडि बढाएको विषयवस्तु छ, त्यो विषयवस्तुले नै नेपालको दीर्घकालीन हित गर्छ। अन्तर्राष्ट्रिय रूपमा पनि हामी यताउता कोहीसँग कहिले चाइनाको लबी, कहिले इन्डियाको लबी वा कहिले कहाँ भन्ने खालको जुन कुराहरू आइरहन्छन् त्यस्तो कुरा हुन सक्दैन। सन्तुलित सम्बन्ध हुनुपर्छ। हाम्रो चाहिँ आफ्नो सामर्थ्य, आफ्नो चाहिँ स्वाधीनता, सङ्घीयता, समानुपातिक समावेशिता सबै कुराहरूको लागि चाहिँ मुद्दाहरूलाई सही ढङ्गले चाहिँ सम्बोधन गर्नको लागि हामी त्यतातिर उन्मुख छौँ। पार्टी त्यतै उन्मुख छ। हामी पनि त्यसरी नै योजनाबद्ध ढङ्गले अगाडि बढेका छौँ।
अलिकति व्यक्तिगत थोरै कुराकानी गर्नु मन लाग्यो। तपाईँ 35-40 वर्षदेखि नेपालको वामपन्थी आन्दोलनमा विद्यार्थीकालदेखि नै सक्रिय हुनुहुन्छ।
हजुर।
जे लक्ष्य लिएर सुरु गर्नुभएको थियो नि विद्यार्थी हुँदा, त्यस्तो पाए जस्तो लाग्छ?
स्वाभाविक रूपमा म 6 कक्षामा पढ्दाखेरि 35 सालमा 6 कक्षामा पढ्दै गर्दाखेरि विद्यार्थी आन्दोलन चाहिँ सहभागी हुँदाखेरि मैले राजनीतिक चेत त्यतिखेर यहाँ एकतन्त्रीय पञ्चायत व्यवस्था थियो र त्यहाँ चाहिँ श्री 5को सरकार बन्थ्यो, जनताको छोराहरू सरकारमा जान्थे, प्रधानमन्त्री हुन्थे, तर श्री 5को सरकार, जनताको सरकार त त्यहाँ हुँदैन थियो। जब त्यसो भइसक्यो जनताको सरकार किन हुन सक्दैन? त्यसो भएपछि यो चाहिँ गलत छ, अब जनताको सरकार ल्याउनुपर्छ, यहाँ चाहिँ दलमाथिको प्रतिबन्ध फुका हुनुपर्छ भनेर चाहिँ हामी लागेका थियौँ। त्यही क्रममा 35 सालदेखि 36 साल 37 साल विद्यार्थी आन्दोलन हुँदै हामी आयौँ। र त्यस पछाडि जब 45-46 सालको आन्दोलन हुँदै 47 सालमा जब बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भन्ने जुन नेपालको संविधान 2047 चाहिँ जारी भयो, हामीले यो कालो संविधान हो भनेर हामीले संविधान जलाउनेसम्म हामीले गऱ्यौँ। र त्यो के को मकसद थियो भने हामीलाई त्यो संविधान जारी गर्दा संविधान सभाको निर्वाचनद्वारा निर्वाचित जनप्रतिनिधिले संविधान निर्माण गरेर जारी गर्नुपर्छ भन्ने हाम्रो मुद्दा थियो। र त्यस कारणले गर्दा 48 सालको आम निर्वाचन त्यतिखेर म तत्कालीन विद्यार्थी सङ्घ चौथो महाधिवेशन हुँदै नेकपा मसालको विद्यार्थी सङ्गठन अखिल छैटौँमा चाहिँ म क्रियाशील थिएँ र हामी त्यतातिर थियौँ। नभन्दै त्यसपछि यहाँ चाहिँ चौथो महाधिवेशन मोटो मसाल पातलो मसाल हुँदै हुँदै 52 सालमा क्रान्तिकारी माओवादीहरूले चाहिँ नि सशस्त्र सङ्घर्ष सुरुवात गर्नुभयो। 10 वर्ष जनयुद्ध त्यसमा चाहिँ आयो। यी कुराहरूमा चाहिँ हामीले शान्तिपूर्ण जनआन्दोलन, प्रजातान्त्रिक आन्दोलनलाई पनि तेज गतिमा लैजानुपर्छ भन्ने त्यो भूमिगत आन्दोलन र खुला आन्दोलनहरू नेपालमा जारी रहे। त्यसको फलस्वरूप अहिले हामीले लामो कालखण्ड, लामो समय त गुजार्यौँ। स्वाभाविक रूपमा म एउटा चाहिँ वामपन्थी आन्दोलनको विद्यार्थीको नाताले, राजनीतिक विद्यार्थीको नाताले 45-46 वर्ष व्यतीत भयो। तर पनि म अविचल ढङ्गले अगाडि बढ्ने, पछाडि फर्किने वा यथास्थितिवादीमा यथास्थितिमा रहने त्यो खालको चेपभन्दा अझ अगाडि बढ्नुपर्छ, नयाँ ढङ्गले जानुपर्छ, जुन चाहिँ देशको हितमा, परिवर्तनको हितमा र प्रजातन्त्रको रक्षाको हितमा र चाहिँ आम मानव अधिकारको रक्षाको रूपमा प्रगतिशील अग्रगामी सोचका साथ अगाडि बढ्दै आएको कारणले म अहिले चाहिँ जुन डाक्टर बाबुराम भट्टराईले जुन एउटा विचार बाहिर सम्प्रेषण गर्नुभयो त्यसबाट म पनि प्रभावित भएँ। मलाई पनि लाग्यो कि बाटो यो हो भनेर डाक्टर बाबुराम भट्टराईलाई समर्थन गर्दै अगाडि बढेँ। म अहिले सन्तुष्ट छु कि जहाँ छु यहाँ ठिक ठाउँमा रहेछु भनेर म चाहिँ गर्व गर्छु।
बाबुरामले नेतृत्व गर्नुभएको पार्टीले मुलुकलाई ठिक ठाउँमा लान्छ भन्ने कुराले यहाँ एकदम सन्तुष्ट हुनुहुन्छ।
डाक्टर बाबुराम भट्टराई विचारक हो। म एउटा मिडियामा, यहाँको मिडिया मार्फत भन्छु, उहाँले चाहिँ नयाँ विचार, नयाँ ढङ्गले जानुपर्छ, नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ भनेर उहाँले चाहिँ जो युवा पिँढीहरूलाई अगाडि उठाउने कुरा गर्नुहुन्छ त्यो चाहिँ त्यो कम्युनिस्ट पार्टीको संस्थापक नेता पुष्पलाल देखि अहिलेसम्म यहाँ आउँदाखेरि जति पनि नेताहरू हुनुहुन्छ ती अरू पार्टीका नेताहरूको तुलनामा डाक्टर बाबुराम भट्टराईले चाहिँ नयाँ सोच, नयाँ ढङ्गले, नयाँ अभ्यास गरेर अगाडि बढ्न जो खोजिराख्नु भएको छ त्यो अत्यन्त सराहनीय छ। युवाहरूकै पङ्क्तिले हो यो देश सम्हाल्ने, युवाहरूकै पङ्क्तिले हो यो देशलाई चाहिँ नयाँ ढङ्गले अगाडि लैजाने, विकास समृद्धिहरू गर्ने, यो चाहिँ पुराना मान्छेहरूले नेतृत्व गरिराख्ने, रालसिंहन काटेर 80-85 वर्ष पुगुन्जेलसम्म पनि पुरानै मान्छेहरूले, बुढाहरूले मात्रै त्यसलाई चाहिँ नेतृत्व गरेर राखिराख्नुपर्छ भन्ने सोच अरू पार्टीका नेताहरूमा देखिएको छ अहिलेसम्म। तर बाबुराम भट्टराईले चाहिँ युवा पुस्तालाई नेतृत्वमा, राजनीतिक नेतृत्वमा चाहिँ युवा पुस्तालाई ल्याउनुपर्छ भनेर उहाँले जुन जुन कुराहरू परिकल्पना गर्नुभयो त्यसको अभ्यासकै रूपमा अहिलेको हाम्रो महाधिवेशन र त्योभन्दा अगाडि चाहिँ विधान अधिवेशनले हामीले चाहिँ 20% केन्द्रीय समितिमा, 30% प्रदेश समितिमा र चाहिँ 40% स्थानीय निकायमा भनेर चाहिँ जुन एउटा विधानमै व्यवस्था गरेर अगाडि गएका छौँ। यो कुराले चाहिँ हामीले दीर्घकालीन रूपमा पार्टी देशको लागि अनिवार्य रूपमा यो सबैको हितमा अगाडि बढ्न उदाहरणीय हिसाबले अगाडि बढिराखेको पाउँछु।
अब अन्त्यतर्फ पनि जाउँ, हाम्रा दर्शकहरूलाई थप यहाँले केही भन्न चाहनुहुन्छ कि?
केशवजी, यहाँको सान मिडिया टेलिभिजन मार्फत आम नेपाली जनताप्रति, युवाहरूप्रति मेरो अनुरोध, हामी नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, देशको हित हुनेछ, भएका चाहिँ स्रोत र साधनको अधिकतम प्रयत्न गरौँ, आत्मनिर्भर अर्थतन्त्रको विकास गरौँ, भएका स्रोत र साधनलाई हामीले अधिकतम प्रयोग गरौँ। यहाँ भएका चाहिँ स्थानीय चाहिँ पहाड, हिमाल, तराई खोजहरूमा भएका चाहिँ जति पनि हाम्रा चाहिँ जल, जमिन, जडीबुटीहरू चाहिँ हाम्रा चाहिँ उदाहरणीय असङ्ख्य रूपमा चाहिँ हामीसँग भएका चाहिँ स्रोत र साधन छन्, त्यसलाई चाहिँ हामीले समुचित ढङ्गले चाहिँ सदुपयोग गरौँ। आम जनताले, जनताका चाहिँ प्रतिनिधिहरूले, जनताका चाहिँ जो राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षा निकाय तर्फबाट पनि हामीले उत्पादनको क्षेत्रमा नै बढी ध्यान दिने र श्रमलाई सही ठाउँमा चाहिँ सदुपयोग गरेर हामी अगाडि बढ्न सक्यौँ भने अनि मात्रै देशको चाहिँ समुन्नत समाजवादी आन्दोलन सफल हुन्छ, समृद्धिका चाहिँ नारा सफल हुन सक्छन् भन्ने लाग्छ। यहाँहरू सबै मिडियाकर्मी र चाहिँ आम नेपाली जनताले त्यतातिर ध्यान दिनुपर्छ भन्ने नै मेरो।
हस्त अमृतजी, यहाँले समय दिनुभयो र महत्त्वपूर्ण विचार राख्नुभयो, यसको निम्ति हामी सान न्युजको तर्फबाट यहाँप्रति आभारी छौँ।
हुन्छ, धन्यवाद केशवजी।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।